आज यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले मलाई आमन्त्रण गर्नुभयो, यसका लागि पनि यहाँहरूप्रति हार्दिक साधुवाद छ। अब विशेष गरेर लम्की बहुमुखी क्याम्पसले माध्यमिक विद्यालय सञ्चालन गर्नका लागि उपयुक्त छ कि छैन, अब यो कुरा त सकिसक्यो। अनि यो सञ्चालन गर्दाखेरि कठिनाइहरू के हुन सक्छन्, चुनौती के हुन सक्छन्, समस्याहरू के आउन सक्छन् र त्यसलाई सहजीकरण कसरी गर्न सकिन्छ भनेर केही सुझावहरूका लागि सायद मलाई आमन्त्रण गर्नुभएको होला। आमन्त्रण गर्नुहुने व्यक्तित्वज्यूहरूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्था खोल्ने र चलाउनु पनि अस्तित्वपूर्ण रूपमा सञ्चालन गर्ने कुरा बडो चुनौतीपूर्ण कुरा, यो सबैको बसमा छैन। क्याम्पस हायर एजुकेसन, उच्च शिक्षाको धरोहर, यसलाई चलाउनु त अझ गाह्रो छ। यो अहिले हाम्रो यो सङ्घीय प्रणालीले के गरेको छ भने स्थानीय तहलाई क्याम्पसबाट विमुख बनाएको छ र तपाईँको चाहिँ हामीलाई प्रदेशमा लगेर गाभिदिएको छ। तर हामी सङ्घीय सरकारको शिक्षाको नियन्त्रणभित्र छौँ। हामी त्रिभुवन विश्वविद्यालय सङ्घीय विश्वविद्यालय। अब प्रदेशमा गयो भने प्रदेशले चाहिँ तपाईँहरूले हाम्रो कहाँबाट अनुमति दिनुभएको छ, त्रिभुवन विश्वविद्यालय कहाँको, यसरी डाइरेक्ट प्रश्न गर्छ। स्थानीय तहमा गयो भने यो त हामीलाई त माध्यमिक तहसम्मको मात्रै ऊ छ, तपाईँहरूलाई चाहिँ हामीले केही गर्न सक्दैनौँ भन्ने उत्तर पाइन्छ। तर यो बिचमा लम्कीचुहा नगरपालिका अलिक फरक देखेँ मैले। लम्कीचुहा नगरपालिका मैले अघिल्लो कार्यकालदेखि अहिलेसम्म आउँदाखेरि म फेरि यो सबै पालिकाहरूको सबै कुराहरूको एकदम अध्ययन गरिराखेको हुन्छु। कसले कहाँ के गरिराखेको छ, कसले के गरिराखेको छ, कुन यो मेयर साहबले राम्रो गरिराख्नु भएको छ, कुन मेयर साहबले राम्रो गर्नु भएको छैन, सबै कुराहरूको म शिक्षकको अलावा यो कुराहरूको पनि अध्ययन गरिराखेको हुन्छु। अघिल्लो पालि महादेवजीमा पनि केही गरौँ भन्ने खालको ड्युटी थियो, उहाँका केही सकारात्मक कुराहरू पनि थिए। मैले त्यति बेला हाम्रो पालिकाको मेयरको चर्चा गर्नु पर्ने, उहाँहरू एउटै पार्टीको हुनुहुन्थ्यो, तर महादेवजीभन्दा विद्वान मेयर हामी कहाँ हुनुहुन्थ्यो, तर पनि मैले महादेवजीकै गुणगान गाउने गर्थेँ। चुनाव भयो, चुनाव भइसकेपछि एउटा कलिलो युवा चुनावमा आउनुभयो। मलाई आफै के लागिराखेको थियो भने अब महादेवजीले चलाएको पालिका सायद सुशीलाजीलाई अलिकति गाह्रो हुन्छ कि भन्ने मैले चाहिँ फिलिङ गरेको थिएँ। म साथीहरूसँग कुरा गर्थेँ, अलि बढी महादेवजीको चर्चा थियो, यो देशमै पनि एउटा मूल्याङ्कनमा यो पालिका परेको थियो। तर पछिल्लो चरणमा काम गर्दै जाँदाखेरि अहिलेको वर्तमान मेयर साहबको जुन काम गर्ने तरिका छ, जुन शैली छ, जुन हुटहुटी छ, जुन केही गरौँ भन्ने क्षमता छ, यो त बडो अब्बल लाग्यो। मैले दुई तिनवटा कुराहरू उहाँको मैले धेरै मजाले नजिकबाट चाहिँ यो हेर्ने मौका पाएको छु, अनुभव गर्ने मौका पाएको छु। स्वभावले अलिकति कडा हुनुहुन्छ है, तर भावनामा तपाईँ नजिकिएर जानुभयो भने उहाँ जति शालिन, उहाँ जति अत्यन्त काेमल, केही गरौँ भन्ने अरू मैले देखेकै छैन। म धेरै कुराहरू उहाँको बारेमा कुरा गर्न चाहन्न। यही क्याम्पसको सुरक्षामा रहेर उहाँको कुराहरू मलाई अलिअलि सेयर गर्नुभएको थियो भने मैले आज यो भनेन भने म यो अन्याय पनि हुन्छ। म एक दिन एउटा मेरो भाइ छ यहाँ, यो तपेन्द्र रावल भन्ने नवल सिंहजीको छोरा, मेरो पुरानो सम्बन्ध छ उसँग। त्यो भाइ पर्यटन पर्यटन भनेर लागेको छ, यसलाई उकास्नुपर्छ भनेर लागेको छ। मसँग पनि मलाई धेरै फोन गर्छ उसले। अनि म पनि धनगढी जानेवाला थिएँ, दाइ मेयर साहबको गाडीमा आउँदैछु त्यहीमा जाउँ भन्नु। अनि म पनि ठिकै छ नि त, अब बाइकमा जानुभन्दा मेयर साहबको गाडीमा जाउँ अलिकति ठिक पनि हो नि भनेर म पनि लम्की सुखडमा रोकिएँ। यहाँबाट मेयर साहबको गाडीमा गइसकेपछि मेयर साहबले मलाई के भन्नुभयो भने, दाजु तपाईँहरूकोमा स्कुल छ, क्याम्पसले स्कुल चलाएको छ, त्यसमा के के छ मलाई सबै दिनुहोस्, तपाईँले सबै दिनु। अहिले भर्खरै मैले एउटा बस लिएर आएँ मेरो क्याम्पसमा भारतीय राजदूतावासबाट।
अहिले हामी कहाँ 5वटा बस छन्, अहिले दुईवटा त दूतावासकै बस छन्। मलाई बहिनीले त्यति बेला के भन्नुभयो भने, तपाईँले मलाई त्यो प्रस्तावना दिनुहोस् दाइ, म लम्की क्याम्पसमा एउटा बस ल्याइदिन्छु। म उहाँसँग काठमाडौँ भेट्दाखेरि पनि यति राम्रो टच थियो परराष्ट्र मन्त्रालयमा, आरजु म्याडमले एकचोटि भन्यो भने बस आउँछ। अहिले 12-15वटा बसहरू यहाँ सुदूरपश्चिमका त सबै आरजु म्याडमले भनेर आएका बसहरू हुन्, हाम्रो बाहेकै। हाम्रो चाहिँ आरजु म्याडमको टच थिएन। अब मैले कसरी ल्याउनु भयो भन्नु होला, ऋषि धमलाले हामीलाई दिनुभएको बस है, उहाँले नै गर्नुभएको, इन्डियासँग राम्रो छ। अनि उहाँले मलाई भन्नुभयो, तपाईँ दाजु त्यो उसको पनि भवनको पनि प्रपोजल दिनुहोस्, अनि म चाहिँ त्यो प्रपोजल भारतीय दूतावासमा हाल्छु र लम्की क्याम्पसलाई, यो लम्की स्कुललाई एउटा भवन पनि 15-20 करोडको भवन पार्छु भनेर मलाई भन्नुभएको छ। र पछि फोनमा पनि खै तपाईँले मेरो काम गरिदिएको भनेर पटक पटक मलाई चाहिँ भनिराख्नुहुन्थ्यो। एउटा मेयरको एउटा संस्थाप्रतिको यत्तिको लगाव हुनु भनेको यो क्याम्पसका लागि एउटा सम्पत्ति हो। मैले भने क्याम्पस चिफ सर मसँग 24 दिन जति उहाँ बस्नुभएको थियो काठमाडौँ, चिफ सर, मेयर साहब तपाईँहरू त्यो क्याम्पसप्रति अत्यन्त सकारात्मक हुनुहुन्छ, तपाईँहरू नगरपालिकामा जानुहोस्, टिम बनाएर, प्राध्यापकहरूको टिम बनाएर, समितिको टिम बनाएर जानुहोस्, मेयर साहबसँग कुरा राख्नुहोस्, तपाईँलाई हर तरहले सहयोग गर्न म तयार हुनुहुन्छ, तपाईँ किन जान्नु? मैले यो धनञ्जय भाइलाई पनि भनेको छु, मैले पूर्व क्याम्पस चिफ सरलाई पनि भनेको छु, मेरो साथी सरोजजीलाई पनि भनेको छु, मैले धेरै पटक भने मैले। उहाँहरू अब कति कति अहिले यो अवसर जुर्यो, यो अवसरको बेला मैले भने यो लम्की क्याम्पसलाई विकास गर्नका लागि नगरपालिका मलाई लाग्छ तपाईँले यदि एकमुख भएर जानुभयो भने नगरपालिका यसका लागि धेरै सकारात्मक छ, मैले देखाएको छु। त्यो त तपाईँहरू जान सक्नु भएन, उहाँले आफै आएर दिने मान्छे आफै आएर कति दिन सक्छ है। मैले तपाईँलाई यो सुझाव दिन चाहन्छु। मैले अहिले भगतजीले भर्खरै मन्तव्य दिएर जानुभयो, उहाँकै कार्यकालमा पनि म घोडाघोडी क्याम्पसको क्याम्पस प्रमुख थिएँ त्यति बेला पनि, दुई कार्यकाल छोडेँ मैले, फेरि अहिले भएको छु। उहाँलाई मैले भने उच्च शिक्षाको सबभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको क्युए हो। अहिले यो विद्यालय ल्याउनु भयो, यो विद्यालयले क्याम्पसको आर्थिक विकासमा बडो महत्त्वपूर्ण टेवा दिन्छ, तर संस्थागत, संस्थाको इज्जत, संस्थाको मान प्रतिष्ठा त्यति बेला बढ्छ जति बेला क्याम्पसले क्युए प्राप्त गर्छ। सायद जनताहरूलाई थाहा हुँदैन, तपाईँहरूलाई थाहा छैन होला, यहाँ मञ्चमा बस्नेहरूलाई पनि धेरै थाहा छैन होला। मैले साँचो भनिदिन पर्छ, जबसम्म क्याम्पसले क्युए प्राप्त गर्दैन क्याम्पस चलेको दौडेको होइन। क्युए के हो? संस्थालाई संस्थागत रूपमा नियमसँग ढङ्गले चलाएको कुरा हो क्युए भनेको। जुन संस्थाले संस्थालाई नियमसँग ढङ्गले सबै पारदर्शी गरेर चलाउँछ नि, विश्वविद्यालय अनुदान आयोगले त्यो संस्थालाई एवार्ड गर्छ। त्यो त्यहाँ पढेका विद्यार्थीहरूको संसारभरि मान्यता हुन्छ। के एलएफजीमा पढेका विद्यार्थीको मान्यता हुन्न भन्नुभयो त्यस्तो होइन। पहिले सर्टिफिकेट हेरिन्छ, क्युए प्राप्त क्याम्पसबाट हो कि नभएको क्याम्पसबाट। लम्की बहुमुखी क्याम्पसमा क्युएका लागि चाहिने सबै पूर्वाधार छन्, केही बाँकी छैन। तर नेताहरू क्याम्पस बनाउन लाग्ने, दुःख नमान्नु होला मेरो साथीहरू, तपाईँहरू प्राध्यापक हुनुहुन्छ, पढाइ लेख्नु भएको छ, पिएचडी गर्दै हुनुहुन्छ, सधैँ रिसर्चमा लाग्नु भएको छ। तपाईँहरूले क्याम्पसलाई क्युए बनाउनु दायित्व तपाईँहरूको हो, जनताको नेताहरूको होइन। तपाईँहरू त्यहाँ लाग्नुहोस्। तपाईँहरूले आफ्नो दायित्व ननिभाउने अनि नेताहरूले सहयोग गर्दैनन् क्याम्पसलाई भनेर क्याम्पस अगाडि बढ्छ। अहिले लम्की बहुमुखी क्याम्पसको यो कार्यक्रममा मलाई बोल्न दिनुभयो, भोलि घोडाघोडीको कार्यक्रममा तपाईँहरूलाई पनि बोल्न दिन्छु, तर तपाईँले यो क्याम्पसलाई क्युए प्राप्त गराउनुहोस्। सबैभन्दा ठुलो उपलब्धि लम्कीवासीको उपलब्धि, यो ठाउँको उपलब्धि अहिलेसम्म कैलालीमा ऐश्वर्य क्युए प्राप्त हो, वीरेन्द्र क्युए प्राप्त हो र घोडाघोडी क्युए प्राप्त। हामी त दोस्रो क्युएतिर जान थालेको छौँ। पहिलो क्युए 5 वर्षको रनिङ पिरियड सकिएर हामी सेकेन्ड एक्रिडिटेसनको फेजमा हाम्रो एलवाई पनि स्वीकृत भएर पनि हामीले एसआर बुझाइसक्यौँ, तर धेरै कठिन छ। त्यो मैले सुझाव दिन चाहन्छु, यत्रो जनताहरूको अगाडि, यत्रो संस्था प्रमुखहरूको अगाडि, सारा लम्कीको अगाडि के भन्न चाहन्छु भने लम्की बहुमुखी क्याम्पसका प्राध्यापकज्यूहरूले प्लिज क्याम्पसलाई क्युए प्राप्त गर्ने प्रक्रियाका लागि तपाईँहरूले सुरुवात गरिदिनु। तपाईँहरू बस्नु, प्लान्टिङ मारेर क्याम्पसमा बस्नु, 2 महिना जति बस्नु पनि धेरै बस्नु पर्छ, 2 महिना जति प्लान्टिङ पारेर क्याम्पसमा बसेर डकुमेन्ट बनाउनुहोस् न। तपाईँलाई के के सहयोग गर्नुपर्छ हामी तयार छौँ। घोडाघोडी बहुमुखी क्याम्पस, लम्की बहुमुखी क्याम्पसलाई सहयोग गर्न तयार छ। सर यो खालको टेक्निकल सपोर्ट चाहियो, हामी तयार छौँ। हाम्रै मान्छे 8-10 दिन राखेर तपाईँले गर्नुहुन्छ भने त्यो पनि तयार छौँ। तपाईँलाई नगरपालिकाबाट आर्थिक सहयोग चाहियो भने त्यो पनि मेयर साहबलाई यहीँबाट म यो मञ्चबाट भन्न चाहन्छु, 8-10 लाख रुपियाँ तपाईँले क्युएको लागि छुट्याइदिनुहोस्। हामीलाई त नगरपालिकाले क्युएको लागि पैसा दिएको थिएन, तर हामीलाई के थियो भने हुटहुटी थियो एउटा, क्युए कसरी ल्याउने, किनभने त्यो एकाडेमिक प्रोसेस हो, शैक्षिक प्रक्रिया हो, त्यो जानै पर्छ संस्था। संस्थाको इज्जत र सम्मान त्यति बेला हुन्छ जति बेला त्यसले क्युए प्राप्त गर्छ। मैले आज यो यहाँहरूको बिचमा यो कुराहरू राखेँ। अब यो मावि चलाउने कुरामा के छ त भन्ने कुरा मैले यहाँहरूलाई भनिदिनु पर्यो। हामी कहाँ त पहिला क्याम्पस थियो, क्याम्पसलाई क्युए अनुसार सञ्चालन गर्नु पर्यो भनेर भएजतिका सरहरूलाई पूर्णकालीन बनाइयो। हामी कहाँ एकजना प्राध्यापक हुनुहुन्छ, 9जना हामी सहप्राध्यापक छौँ। हामी कहाँ पार्ट टाइम सर हुनुहुन्न एकजना पनि, सबै बाँकी रहेका के 6-7 जना सर करार हुन्छ। अनि स्कुलतर्फ हाम्रो चाहिँ 5-6 जना मात्रै पूर्णकालीन हुनुहुन्छ, साइन्स, यो फिजिक्स, केमिस्ट्री, बायो अनि कम्प्युटर टिचर र दुईटा कर्मचारी पूर्णकालीन हुन्छ, अरू सबै पार्ट टाइमबाट चलाएका छौँ। हाम्रो मावि स्कुलमा अहिले 1800 विद्यार्थी हुनुहुन्छ, 1800 विद्यार्थी छ। हाम्रो पहिला 11-12 मात्रै चलेको थियो, 400-500 विद्यार्थी हुन्थे। अहिले हामीले 9 कक्षा नगरपालिकासँग अनुरोध गऱ्यौँ। नगरपालिकासँग अनुरोध गरेर हामीलाई 9 र 10 दिनु पर्यो, नत्र भने त्रिभुवन विश्वविद्यालयले यो के अरे विश्वविद्यालय अनुदान आयोगले उच्च माध्यमिक खारेज गर्नुहोस् भन्छ है, क्याम्पस मात्रै चलाउनुहोस् भन्छ। अनि उच्च माध्यमिक खारेज भयो भने हाम्रो क्याम्पसै बन्द हुन्छ। मासिक 36 लाख रुपियाँ हामीले सरहरूलाई तलब दिन्छौँ। तपाईँहरूलाई गजब यो सुनेर अचम्म लाग्छ होला, म क्याम्पस प्रमुख, म झुटो बोल्दैन, किनभने यत्तिको मान्छेले झुटो बोल्यो भने त्यसको ऊ चाहिँ राम्रो जान्नु। मासिक 36 लाख रुपियाँ त्यो पनि विद्यालय विद्यार्थीबाट फिस उठाएर दिन्छौँ सरहरूलाई तलब। अस्ति दसैँ पेस्कीसम्म असारदेखि असोजसम्म गएर दसैँ 1 करोड 10 लाख रुपियाँ खुवायौँ हामीले, सबै विद्यार्थीको फिसबाट हुन्छ। 2 करोड 15 लाख रुपियाँ विद्यालयले दिन्छ, त्यसमा 1 करोड 15 लाख विद्यालयमा तलब खुवाएर सबै पुग्छ। 1 करोड रुपियाँ क्याम्पसलाई दिन्छ, अनि क्याम्पस पनि घाटामा छैन, सबै उ छ। चलाएका छौँ तर प्रगति गर्न सकेका छैन अझै पनि। भौतिक रूपमा सुविधा सम्पन्न भइसक्यो। यो साल निर्माणको लास्ट हो यो पालि घोडाघोडी क्याम्पस। अहिले हामी दुईवटा प्रोजेक्ट चलिरहेको छ। विश्वविद्यालय अनुदान आयोगको प्रोजेक्ट योपालि सकिन्छ 2 करोडमा, राष्ट्रिय योजना आयोगको 4.5 करोडको योपालि लास्ट हो, नगरपालिका बनाइराखेको छ। हाम्रो भवन चाहिन्छ, तर सरहरूलाई नियमित तलब दिन सकिएन भने सरहरू जुगाड गर्न लाग्नुहुन्छ बाहिर, किनभने आफूले पढाएको कुरा आफूसँग भएको क्षमतालाई त काहीँ प्रयोग गरेर समय त बिताउन चाहनुहुन्छ, अलिअलि पैसा पनि आइहाल्छ। खाली बस्यो शैतान घर भन्ने हुन्छ, नराम्रो नराम्रो कुराहरू गर्ने बानी बस्छ, हाम्रो नेपालीहरूको चलाउने छ। त्यस कारण सरहरूलाई इङ्गेज गर्ने। अब हामीले नगरपालिकासँग अत्यन्त गोप्य रूपले मेयर साहबलाई अरूलाई भनेर सारा गऱ्यौँ, ठ्याक्क नगरपालिकाले निर्णय गरिदियो 9 कक्षा दिने भनेर। मुद्दा हालिदिए, मुद्दा हालिदिए। मुद्दा कहाँ गयो भने शिक्षा विभाग हुँदै शिक्षा मन्त्रालयसँग पुग्यो, हुन्न भनेर सार्वजनिक शैक्षिक गुठीमा। यो त लम्कीको त कति सजिलो छ, भएको स्कुललाई ल्याएर चलाउने हो। मैले पहिले बखतजीलाई भनेको थिएँ, याद छ कि छैन उहाँलाई, स्कुल खोल्नुहोस् बखतजी, स्कुलले तपाईँको क्याम्पसलाई कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ। अहिले घोडाघोडी भनेर नाम लिनुहुन्छ नि त्यो स्कुलले गर्दा। क्याम्पसमा त 2100 विद्यार्थी छ जम्मा, हाम्रो 2100 विद्यार्थी त हामीलाई त क्याम्पसको सरहरूलाई त वार्षिक 80 लाख रुपियाँ 90 लाख रुपियाँ घाटामा छ हामी। अनि त्यति बेला बखतजीले मानिदिएको भए अहिले यो लम्की क्याम्पस टिका घोडाघोडी पनि धेरै अगाडि।